जाँदा पुग्थे, त्यहाँबाट आउँदाखेरि वस्तु सिसा तरेर आएपछि आङपाङ सिकाइ डाँडा भनेर काम गरिन्थ्यो।
छिटो राम्रोसँग
ए चादिङबाट हामी गोठ ल्याएर आङपाङ सिकाइ डाँडामा राख्थ्यौँ।
बसिनले नसक्ने खोलामा के थियो भने मान्छे लाठीहरू बसेर कोही
सधैँको कुरो गरेको। ए म अपाङ्ग छु र।
ए ल ल।
बगाउँछ भनेर लाठीहरू बसेर लट्ठी लिएर यस्ता होजा लिएर बस्थे। अब कार्कीहरूको गोठ भने त सबै खनिन्थे।
ए
अनि आएपछि तल बस्थे, बगाए पनि वस्तु यता तार्थे। त्यस्तो
भनेपछि अनि ठिक छ दाइ। अनि अब त्यत्रो डुँडमा मही भनेपछि तपाईँको हिसाबमा अहिले अन्दाजी गर्दा एउटा घरमा जस्तै मानौँ हजुरको पनि गोठ रहन्थ्यो, हजुरको गोठमा कति पाथी दुध हुन्थ्यो त ठ्याक्कै अन्दाजी?
हाम्रा गोठमा 11 पाथीसम्म दुध
11 पाथी दुध हुन्थ्यो, 11 पाथी दुध। अनि हजुर अब हजुरले त नगए पनि हजुरलाई थाहा छ हजुरको गोठ बसेको थियो, हजुरहरूको गोठमा कतिवटा वस्तुभाउ थिए अरे र कति पाथीसम्म दुध हुन्थ्यो?
अब हामीले सुनेको मात्रै, हामी त गोठा हिँडेनौँ त्यति बेला।
सुनेको हजुर।
अब गोठालाहरू चाहिँ 3-4 जना गोठालै हुन्थे। ती गोठालाहरूले कोही आउँदा मरेर एउटा स्वभावको लागि 4 महिना दही बोकेर ल्याउँथे, बरु कुराउनी पकाएर 2 धार्नी 3 धार्नी कुराउनी बोकेर ल्याउँथे।
ए कुराउनी, कुराउनी।
किन टाढादेखि दुध र दही बोकेर सम्भव पनि भएन,
अब अहिलेको नयाँ जेनेरेसनले कुराउनी भनेर त बुझ्दैन होला, त्यसलाई पेडा भन्नु न।
बुझ्दै बुझ्दैन। अब पेडा भनिदियो भने
अब बर्माजियाको पेडा भन्ने अहिले
अथवा खुवा बुझ्लान्,
खुवा भन्नु अथवा होइन, अब डल्लो बनाए पेडा कुराउनी होइन, हामीले बुझ्दा कुराउनी होइन, दुधलाई तताएर त्यसलाई खारेर होइन जमेकोलाई
कुराउनी ऊ बेलामा चाहिँ कुराउनी, त्यसलाई तताउँदा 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 गएर पुरा जमाएपछि अनि त्यो चाहिँ खुवा भयो कुराउनी।
खुवा कुराउनी हुन्थ्यो हजुर।
त्यही बोकेर चाहिँ गोठालाहरू आउँथे।
कति लिएर आउँथ्यो अरे उहाँबाट?
उहाँबाट 2 धार्नी 3 धार्नीको डल्ला,
2 धार्ने 3 धार्ने कुवा। त्यो कहिले, त्यो एक हप्तामा 10 दिनमा महिना दिनमा कहिले आउँथ्यो त्यो चाहिँ?
त्यो त करिब हप्ता दिन 10 दिन त्यति एक हप्ताको सामान लिएर जान्थे गोठाला।
हप्ता हप्ता दिनमा त्यति आइरहन्थ्यो। हजुर
अनि एक हप्तामा सामान सकेपछि यहाँ सामान लिन आउनु पर्यो, खान पर्यो, अन्न लिन आउनु पर्यो।
हजुर हजुर।
त्यही अन्न लिन आउँदा अनि त्यही बोकेर आउनु पर्ने। त्यो हप्तामा एक करिब करिब हप्तामा एकपटक खुवा बोकेर आउँथे र दही हुन्थे।
ए त्यो लिएर आउँथ्यो, खुवा बोकेर आउँथ्यो। अनि खुवा पनि त्यतिखेर त अहिलेको जस्तो भाँडा बर्तन थिएन, केमा लिएर आउँथ्यो त्यो खुवा चाहिँ?
उनीहरू त चाहिँ त्यो निगाला हुन्थे,
चोयाको पेरुङ्गो बनाएर, चोयाको पेरुङ्गो
ए
निगालाको पेरुङ्गो बनाएर अनि त्यो पेरुङ्गा भित्रै हालेर चाहिँ के को पातले चाहिँ छापेर अनि त्यहाँबाट पेरुङ्गा
जमाएको अब त दिँदै बुढा पेरुङ्गामा फेरि चाहिँ पातले छापेर लिएर आउँथ्यो नि।
मैले हान्दा लागिरहेको
बोकेर ल्याउँथे। त्यो चाहिँ साँच्चै भने हामीले नै पनि यहीँ ल्याएको
हाम्रोमा
यहाँ पनि हामी त्यसो गरेर धेरै लिएर जान्थ्यौँ, कसैले लिएर जान्थ्यो।
ऊ पनि हामीले खुवा पनि खाजाको सट्टामा पनि खायौँ। किन भन्दाखेरि अब धेर छ, राख्यो भने बिग्रेर जान्छ, 2-4 दिनपछि त कुहिएर जान्छ, फेरि राम्रो चिज बिग्रेपछि नराम्रो हुन्छ।
हो
त्यही भएकोले गर्दाखेरि अनि हामी खाँदै त्यही।
खाजा खानुहुन्थ्यो। अनि अघि यहाँले हजुरले अब हजुरबाले भन्थ्यो
अब घिउको त कुरै नगर्नु। भन्दाखेरि अब 15-20वटा जति भैँसी, 15-20वटा गाई गरेर चाहिँ गोठ हुन्थ्यो। अनि
गाईको भिन्नै भैँसीको भिन्नै
ए गाईको छुट्टै भैँसीको छुट्टै?
भैँसी गोठ, गाई गोठ छुट्टै, भैँसी गोठ छुट्टै,
फेरि त्यसमाथि पनि लैना छुट्टै, बकेर्ना छुट्टै,
हो हो हो।
बकेरा छुट्टै,
छुट्टै
ए लैनाको छुट्टै बकेर्नाको छुट्टै।
त्यो पनि
उहाँ चाहिँ हाम्रो छ त दाइ, उहाँलाई पनि उहाँ दाइ छ दाइ, तपाईँ त गोठ त जानुभयो बस्नु भएन, तपाईँलाई थाहा छैन,
किनभने खानपिन तिनीहरूलाई नि मिलाउनु पर्यो।
थाहा छैन। तर
तपाईँलेसँग सुन्नुभयो, तर तपाईँको बुवालेसम्म जानुभयो, खर्क बस्नुभयो होइन त? ओके। अर्को यहाँ अघि हजुरले यहाँ कुरा उठाउनु भएको थियो, मलाई पनि चासो लागेको कुरा, यहाँ त्यतिखेर सुनेको गोठालाहरू धेरै हुन्थ्यो होइन, 8-10 जना गोठाला हुन्थे। गोठालाको पद हुन्थ्यो अरे, मैले सुनेको लाउरे चाउरे भन्ने हुन्थ्यो अरे। मैले सुनेको लाउरे भैँसी पाल्ने लाउरे हुन्थ्यो अरे, लाउरे गोठालो हुन्थ्यो अरे, चाउरे भैँसीको गोठालो चाउरे हुन्थ्यो अरे भन्ने सुनेको। यसबारे अलिकति बताइदिनुहोस् त, यो के हो, तपाईँहरूलाई अलिकति थाहा छ यो?
अब होइन, हाम्रो एउटा परम्परालाई चाहिँ भन्नुपर्दा त बाध्य भएर एउटा चाहिँ हाम्रो के रहेछ संस्कार भनेर भन्न बाध्य हो।
अघि नै दिएर त उमा पनि हानिसक्यो
तर अहिलेको समयमा आएर त्योभन्दा फेरि उनका छोरा नाति एउटा भन नि, छोरा नातिहरूलाई त अलिक असजिलो फिल पनि होला कि हाम्रा बाबुबाजेलाई चाहिँ हामीलाई यस्तो नोकर चाकर बनाए भन्ने उनीहरूलाई फिल हुनसक्छ।
होइन त्यो बेलाको एक्ज्याक्टली त्यो असजिलो हुन्छ। होइन अहिले व्यक्ति नतोकौँ, तर के आधारले नाम रहन गयो भन्न खोजेको त ठिक छ।
नतोकौँ। त्यो चाहिँ के भने अब लाउरी गोठ मात्रै होइन कि, अब लाउरी गोठ भनेको अर्थ के हो भने लाउरी भैँसी भनेकै खासमा भन्दा जर्सी गाई भने जस्तै, अब के भने जुनले धेर दुध दिन्छ त्यसलाई लाउरी भन्ने हो खासमा।
मूल गोठालालाई चाहिँ पद दियो।
ए अँ लाउरी भनेको सिङ घुमेको होइन र?
अर्थ त्यो हो। सिङ घुम्ने पनि हो र दुधालुलाई पनि अहिले पनि तराईमा हेर्ने भने तराईमा चाहिँ लाउरी भैँसी सिङ घुमेका 3 फन्का भन्छौँ, सिङ यति ठाडा भएकाले पनि त दिइरहेछ नि दुध, होइन?
तर दुध दिने लाउरी भनेपछि ठिक छ, दुध धेरै दिनेलाई लाउरी भनेर त्यसलाई लाउरीको नामाकरण गरियो।
खासमा त्यो हो, खासमा त्यो हो। अनि त्यसको चाहिँ त्यो लाउरी भैँसी हेर्ने।
मात्रै होइन कि त्यो चाहिँ हाम्रो चाहिँ जस्तो अब आर्मीमा भन्ने हो भने चाहिँ जज साहब, चिफ साहब, कर्नेल साहब भने जस्तो एउटा
हो त्यस्तो भयो।
त्यो बढी भैँसीको दुध दिने चाहिँ जरसाब हो।
दर्जा। अब त्यो चाहिँ यथार्थमा एक हिसाबले भन्दा
भैँसी पाल्नेलाई चाहिँ
मूल गोठालो पनि भन्थे।
मूल गोठालो भनेकै चाहिँ लाउरी
पड्डे
नहुने अनि बढी भैँसी दिने।
त्यो के भने अब चार पाँचजना भएपछि एउटाको कन्ट्रोलमा त बस्नु पऱ्यो, नभए त सबै मालिक भइहाल्छन्। मालिक भए त कसले काम गर्ने, को चाहिँ भात पकाउने, को चाहिँ घाँस काट्ने, को चाहिँ पाडा बाछा हेर्ने, अनि छुट्याउनु पऱ्यो। त्यो छुट्याउनलाई सबभन्दा हेडलाई चाहिँ अनि लाउरी गोठालो,
ए म लाई लाउरी गोठालो, त्यो मूल गोठालो चाहिँ लाउरी गोठालो हुन्थ्यो होइन, लाउरी भैँसीको गोठालो हुन्थ्यो।
त्यो कमान्डर जस्तो भयो, कमान्डर
लाउरे लाउरे भन्थे।
त्यसको नामै लाउरे भन्थ्यो होइन, लाउरे भन्थे।
लाउरी भैँसी हेर्ने भएकाले लाउरी बनाएको।
लाउरी भैँसी हेर्ने लाउरे। अनि चाउरी भैँसी मतलब कम दुध दिने भैँसीको गोठालोलाई चाउरे भन्थ्यो होइन त।
माने अलिक कमजोरी कम मूल्यवान त्यस्तैलाई चाहिँ भैँसी गोठालोलाई चाउरे पनि भन्थे। अब त्यो चाहिँ के भने कमान्ड गरेको हो, कमान्ड मेन कमान्डरलाई
कमान्ड एउटा उसलाई जिम्मेवारी पनि दिएको।
जिम्मेवारी दिए।
जिम्मेवारी जस्तो नै हो सबभन्दा।
खुट्टा बस्ने मर्ने पाल्ने राम्रो बनाउने त्यही गोठालालाई मात्रै आउँछ नि, मूल गोठालालाई, अरूलाई आउँदैन।
अब त्यो गोठाला पाँचवटा छवटा छ नि, त्यसले कन्ट्रोल गरेर त्यसले काम पनि लाउनु पऱ्यो नि।
ए अरूलाई आउँदैन, त्यसले जिम्मेवारी मूल गोठालोले लिनु पर्थ्यो। त्यहाँ वस्तुभाउ क्षति भयो, अब बाघले चितुवाले अथवा केसैले खायो भने त्यसको सम्पूर्ण जिम्मेवारी लाउरी मूल गोठालाले त्यसको जवाबदेहिता
त्यही मूल गोठाला
जिम्मेवारी लिनु पऱ्यो, जस्तो मरो सड्यो भने के कारणले मरो, के भएर मरो,
हुनुपर्थ्यो। रिपोर्टिङ गर्नुपर्ने उसले होइन त।
कान्छा मुखियाको भैँसी गोठालोको जिम्मेवारी भिल्जे खड्का थियो।
अरे
अब ठिक छ, अब अहिले त्यसरी नाम नतोकौँ, जे
भिल्जे खड्कालाई
अब नाम
होस् मूल मान्छेले जिम्मा लिनु पर्थ्यो।
लिनुपर्ने मेन चाहिँ
ओके।
दिएपछि
अहिले पनि भन्ने हो भने जस्तो सरकारी कार्यालय भन्ने जस्तो हामी सिडिओ साहब, सिडिओभन्दा जान्ने पनि त्यो खरदार होला, तर जिम्मेवारी त सिडिओको भयो नि।
सिडिओको हुन्छ हो
त्यस्तै चाहिँ त्यो लाउरी गोठालो चाहिँ त्यो कमान्डर हो, जे उसको अधीनमा अरू अरू हुनु पर्यो।
त्यो चाहिँ मेन गोठ कमान्डर, मेन प्रशासन उसको हुन्थ्यो।
किन भोलि त्यो भैँसी मऱ्यो अरे, केबाट मऱ्यो त? खाना नपाएर हो कि लडेर हो कि रोगले हो कि, अब यस्तोको लागि चाहिँ एउटा चाहिँ जिम्मेवारी त चाहियो नि।
चाहियो चाहियो।
नभए त कसैले कसैले नटेरेको त छाडा हुन्छन्।
तोक लाउने आदेश के तल तल गर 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 गयो, अनि माथि गएर दस्तखत गरेपछि अनि यो ठिक भयो भनेर तोक लाउने मात्रै हो क्या त्यो मूल गोठालो भनेको चाहिँ।
त्यो त्यो गोठमाको प्रशासन भनेको लाउरी भैँसीको गोठालो मूल गोठालोकोमा मातहत हुन्थ्यो।
मूल गोठालो त्यो चाहिँ मेन बढी त्यो भयो, उसको अधिकार भयो।
फेरि उसलाई के फाइदा हुन्थ्यो भने त्यसलाई फाइदा हुने
यस म त्यहाँ आएँ ल दाइ। अब अर्को कुरा के भन्छ, अनि त्यो उहाँहरूलाई जो गोठमा संरक्षण गर्ने देखभाल गर्ने गोठालाहरू थिए, मूल गोठालो, लाउरी भैँसीको लाउरी गोठालो, चाउरी भैँसीको चाउरी गोठालो, त्यो जे जे नाम पदवी दिए पनि उहाँहरूले चाहिँ उहाँहरूलाई चाहिँ ज्याला मजदुरी के हुन्थ्यो? मूल गोठालाको कति हुन्थ्यो, चाउरे गोठालोको कति हुन्थ्यो, के थियो जिम्मेवारी? अनि उहाँहरू चाहिँ कति कतिमा मेन मालिककोमा अथवा जो जसको गोठ हो त्यसको मालिककोमा कति आउनुहुन्थ्यो, रिपोर्टिङ के गर्नुहुन्थ्यो, अनि के हुन्थ्यो उसको लुवाई खुवाइमा अलग हुन्थ्यो कि उसको सेवा सुविधा के हुन्थ्यो? ल यो मलाई बताइदिनुहोस् त हजुर।
मूल गोठालाको उसमा अरू सबै गोठालाको घरमा लुगा फाटो फेरिदिन्थे,
ए मूल गोठालाको परिवार सपरिवारलाई लुगाफाटो फेरिदिन्थे?
सबै गोठालालाई फेरिदिन्थे, दसैँ आएपछि फेरिदिन्थे, सबै उसको घरमा खानेपिने दिन्थे।
ए सबै गोठालालाई हजुर। खानापिना अरू परिवारलाई पनि खाना।
दिने दसैँमा चाड, ठुलो चाडमा
अनि उनीहरूलाई के फाइदा थियो भने अब आम्दानी कहिलेदेखि दिन्छ गोठालाले भने असारदेखि दिएपछि असोजभरि दिन्छ आम्दानी, त्यहाँसम्म दिने, कार्तिकदेखि आम्दानी गर्दैन तै
ए
सबैले हाल्नु नि भन्दैछ।
भनेर घरमा बस्नु पायो।
ए भनेपछि जस्तै मेन जस्तै जेठदेखि कार्तिकसम्म अब त्यो भैँसी त्यहाँ ब्याउने भए, कुराउनी आउने भयो, घिउ आउने भयो, दुध आउने भयो, मही आउने भयो, त्यो गोठको मालिकलाई फाइदा हुने भयो, त्यहाँसम्म उसले गर्नु पऱ्यो। त्यसपछि चाहिँ तँ आफै खा भनेर उसले चाहिँ दिनु पर्दैन थियो घरमा,
घरको मालिकले जिम्मा लगाइदिएपछि उसैले गर्नु।
अब उसैको जिम्मे, त्यहाँबाट उग्रे पाग्रेको कमाइ धमाइ उसको भयो।
अनि यी उँभो लाग्ने मान्छेहरू कसरी लागे भन्दाखेरि त्यो 6 महिनाको गोठको चाहिँ आम्दानीले लागेपछि खर्च चाहिँदैन, लाउने खाने मात्रै दिन्थे, खर्च दिँदैन थिए।
ए ए अब खर्च दिँदैन थियो, अब बाँकी त्यही गोठको आम्दानीले उहाँहरूले कमाउनु बचाउने र उनीहरू बेचबिखन गर्थे होइन, घिउ सिउ बेच्थे, अधिकार हुन्थ्यो र
उसले आफ्नो व्यवहार चलाउने त्यसैको अधिकार,
धरान पुर्याउँथे घिउ बेच्न,
त्यसले उहाँहरूको ए त्यो रहेछ उहाँहरूको फाइदा त्यसरी रहेछ।
धान लान्थे।
गाई गोठालाले गाई गोठालाको खाने, भैँसी गोठालाले भैँसी गोठालाले खाने, भेडा गोठालाले
ओके।
त्यसैको आम्दानीले अनि चाहिँ अब कोही आफ्नो ऊ अनुसार अब चाहिँ कसले जग्गा किन्नु छ कि छोराछोरी पढाउनु छ कि अथवा के छ, त्यो त्यसैको आम्दानीले उनीहरूले व्यापार गर्नेले राम्रो बन्दोबस्त पनि गरे, अब नसक्नेले गरे।
भेडा गोठाला खाने।
जे अधिकार त्यो रहेछ। 6 महिनापछिको चाहिँ त्यसलाई चाहिँ सम्पूर्ण रूपमा उसले त्यसको अधिकार लिएर बेचबिखन गरेर गर्छ। तर उनीहरूलाई त्यहाँबाट उत्पादन दही, दुध, घिउ, मही कुराउनी यो पाइयो। वस्तुभाउ बेच्ने अधिकार थियो कि थिएन उहाँहरूलाई?
बेच्न पाइँदैन, बढाउने मात्रै हो।
वस्तुभाउ बेच्न चाहिँ अधिकार थिएन, बढाउने मात्र, उहाँहरूलाई बेच्न पाउने अधिकार थिएन।
आएको आम्दानी चाहिँ लिने,
मरेको घटना भएको छ अब त्यो बेग्लै
हजुर।
अरू नपाउने। अब अघि उहाँले भन्नुभयो खुवा भनेर दही बोक्ने हाम्रामा आठपाथी जाने भुने छन्।
दही बोक्ने भुने कि टोलुङ?
दही बोक्ने भुने भनेका छन् निगालाका।
बुने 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 नै हो।
निगालाका
भित्रबाट माथि
भोगे
चापट बनाएर
त्यसमा अनि दही चुँदैन थियो?
चुँदैन थियो त, दही मोही नै चुँदैन थियो, कहाँको दही
घिपेर बुनेको हुन्छ।
छँदैछन्, 8 पाती 9 पाती जाने भुने
ए छ अहिले हजुरको घरमा अहिले ती दही बोकेका भुने छन्।
छन्।
ए ल, त्यो त त्यो पनि यसो फोटो खिचेर त्यो पनि राख्नु पऱ्यो, किन इतिहास हो नि त हाम्रो पशुपालनको सभ्यतामा मान्छेको त्यो बेलाको आइडिया होइन, कसरी गर्दा रहेछन्
होइन, जस्तो आज हामी
सङ्ग्रहालय हो नि अहिले त, त्यो कुरा चिज राख्नु त सङ्ग्रहालय हो नि।
हो नि, सङ्ग्रहालय हो होइन, त्यो पनि जरुरी छ नयाँ पुस्ताले।
डाडु बुलुका बनाएका छन्, ती डाडु राखेको छु मैले।
अब
के चाहिँ
डाडु दुध तताउने
टाढो चलाउने आङ्कुसे परेका
डाडु त मैले यहाँ एउटा लिएर आएको छु यहाँ,
आङ्कुशे
आङ्कुसेवाला लिएर आएको छु मैले घरमा होइन।
मसँग यहाँ दुईवटा डाडु राखेको
ल त्यो तपाईँ पूजामा राख्नु पऱ्यो नि, प्रदर्शनी गर्नु पऱ्यो पूजामा भनेर मैले यहाँ राखेको होइन, ल्याएको, त्यो पनि हाम्रो घरमा रहेछ, त्यो मैले लिएर आएको छु
छ मसँग। ल म पनि त्यो पनि देऊला।
यहाँ। अहिले हेर्नु होला, मैले घरबाट लिएर आएको छु।
दुईवटा छन्।
अब ल ओके।
विगत अब हाम्रो चाहिँ जस्तो अब दुईवटा धुप भए, उँधौली र उँभौलीको। यसमा अब हामीहरू चाहिँ पहिलेदेखि गोठ, त्यसैले भनेको के भन्दाखेरि अब गोठालाको चाहिँ सामानहरू राख्ने सबै बाकस साकस त हुँदैन, अनि त्यसलाई एउटा डेली भनिन्थ्यो।
डेली जस्तै डेली अहिले पनि हामी
त्यही भएर अहिले पनि हामीले घरमा वस्तु छैन र थन्क्यायौँ भने पनि धुपका दिन झिकेर राखेर धुप गर्ने चलन
डेली नभएको ठाउँमा धुपै गर्दैनौँ, थोत्रो भए पनि डेली राखेर धुप गर्ने चलन छ क्या अहिले त।
डेली राखिरहेको छौँ। आजको पुस्तासम्म पनि डेली राखेका छौँ हामीले त्यहाँ होइन, अब मदानी होइन टोलुङ
राखेको छ। त्यो चलन आजसम्म छ हाम्रो। आज मोही पार्ने
मोही पार्ने, मोही
पार्ने त्यो गरेका छौँ।
मैले अघि भन्न भुलेछु,
पारेर त्यो घिउ नझिक्ने अहिले
हजुर भन्छु त।
पहिले धुप गर्न थालेपछि बोको पूजा गर्थे।
ए अँ ठिक हो ठिक हो।
पूजाका दिन बोको पूजा गर्नुपर्ने। अब बाहिर हाम्रो अहिले गर्छौँ छ
हजुर
नारायणको
बोको पूजा गर्नु।
आज हामी बोको पूजा गऱ्यौँ,
सुन्नुहोस् है, बोकोबाट
गर्दैनौँ बोको चाहिँ, तर तल्लो गर्थ्यो,
बोकोलाई पोखरोमा झारेपछि त्यो
बोको त अघि पैसा सहकारीबाट गरिहाल्यो नि।
तल्लो पनि त्यो पनि छोडेर अहिले चाहिँ त्यही रेखिहाल्ने।
पनि छोडे फेरि।
भालेमा सारे कि भाले पनि नगरौँ अब यो हाम्रो जात भनेर तोरी पूजा मात्रै गर्छ।
तर पूजा गर्ने चाहिँ चलन हो क्या हाम्रो। वास्तवमा
पहिले चाहिँ बोको
ठिक छ।
अनि तपाईँले ल्याएको भए पनि हुन्थ्यो, किन अर्कालाई भन्नु, मैले ल्याएको भए पनि हुन्थ्यो नि, किन रामचन्द्रलाई मात्रै दोषी?
ल
रामचन्द्र चाहिँ सहकारीको अध्यक्ष, सहकारीबाट चाहिँ ल्याएको भए हुन्थ्यो।
अनि यहाँ यो ठिक छ, यो पनि मजाको कुरो, तर ठिक छ। यो पशु पाल्नेको सहकारी भए त्यो पनि
अनि नहुनेले चाहिँ कहाँबाट ल्याउनु त?
नहुने नखाइकन बस्छ।
हुन्थ्यो, पशु नपाल्नेको सहकारीको पैसा ल्यायो भने त भोलि मलाई हालिहाल्छ नि, फाल्छ।
के हुँदो रहेछ भन्दा उसले त सिक्नु पऱ्यो,
हुनेले चाहिँ ल्याउने हो नि त।
सिक्नु पर्यो।
होइन, अब यसलाई त यथार्थमा भन्दा आज जस्तो आज हामीले एउटा आफूले जानेको सानोतिनो चाहिँ रेकर्डिङ भयो हो, यसलाई यसैमा सीमित
आज पोको काट्नु पर्छ दिपबहादुर बुढा अनि हाम्रा
रामचन्द्र
नगरिकन अझ हामीले एउटा चाहिँ
खत्रे
खड्कबहादुर
यसलाई चाहिँ प्रिन्ट गरेर एउटा किन पुस्तौँ पुस्तालाई भोलि भावी पुस्ताले त यो त बिर्सिन्छन्।
हो, मैले पनि यो चाहिँ होइन हाम्रो यो बिर्सिन्छ यो
भाले खाने
अब हामीले
सभ्यता होइन, हाम्रो संस्कार परम्परा अब अहिलेको प्रविधिमा राखिदिउँ, भोलिको हामी पछिको मृत्युपरन्त पनि एउटा अध्ययन गर्ने मान्छेले हेर्न सक्छ भनेर मैले राख्नलाई।
भाले होइन, खसी काट्ने भनेर अर्को धुपबाट भालेको कुरो होइन। ए अहिले गुरुङको दाइले त म जान्दिनँ, खसी काटेर खान्छ
अब अर्को कुरा मैले यो जस्तै अब अहिले हाम्रो
अहिले मै पार्दा
होइन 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 होइन,
के भन्नु अरे?
मै पार्ने धुप बाल्दाखेरि हामी अहिले के भन्छौँ भन्दाखेरि अब हामीले धुप
त्यो खसी नै काट्ने भनेर दिएको 100 रुपियाँ पैसा
खसी त अहिले एकछिनपछि काटेर खाँदा नि भइगयो नि त, तर नियममा चाहिँ खानु पर्यो नि त।
बाल्दाखेरि त्यो गैँया राजा धुप हाल्नै पर्छ। गैँया राजा भनेर गैँया
कस्तो कुरो गर्नुहुन्छ तपाईँ?
खसी त सधैँ घरमा खाएकै छ।
राजासम्म
होइन, सबैको घर त खान्छ, जङ्गलमा खाने त बाघले पो खान्छ।
अनि तपाईँ कागर्ती गर्नुहुन्छ त, अनि के खसी खानुहुन्छ त?
बिस्तारा गरेर चाहिँ धुपाल्छौँ मोही पारेका
गोठाका महारुद्र गैँया राजा,
गैँया राजा, गैँया राजाबाट सुरु भएर छ यो इतिहास।
महारुद्र
अर्को अब एउटा कुरो, जस्तै हामीसम्मले चादिङ भन्ने सुन्यौँ, हामी पछिको पुस्ताले त्यो पनि सुन्दैन।
सुन्दैन।
र मलाई यो पनि थाहा छैन कि मलाई पनि थाहा छैन यो हाम्रो चादिङसम्मको गएर गोठ राख्ने, चादिङबाट आएर अघि हजुरले पर बेलडाँडादेखि परी लाने, अनि यो हाम्रो चार गरे जसले यता आसपास लाने अनि तल खेतमा लाने, यो कहिलेसम्म रह्यो? अहिले हामीले जाँदा त गोठै छैन। अब यो त घरको गोठ हो, हिजो खर्क लाने गोठ हजुरले भन्नु न, त्यो त चलान कहिलेबाट हरायो, कहिलेसम्म थियो? ल यहाँहरूले भनिदिनुहोस् त, विक्रमसँग कहिलेसम्म थियो चादिङ, हामी कहिलेसम्म जान्थ्यौँ? ल भन्नुहोस् त मलाई।
चादिङ हामीले 12 सालसम्म चादिङ गयौँ।
ए 2012 सालसम्म चाहिँ हाम्रो तिङ्लाका हामी कार्कीहरूको गोठ 12 सालसम्म थियो।
12 सालबाट छोड्यौँ।
12 साल होइन, उन 21 सालमा कान्छा हजुरबाले, मेरो कान्छा हजुरबाले गोठ लगाएछ चारिङ
नै होला अझै।
हामीले चाहिँ 12 सालमा छोड्यौँ।
21 सालमा।
21 साल।
21 साल, मेरो बाउ 18 सालमा खसेका, 21 सालमा कान्छा हजुरबाले गोठ लगाएछन् चारिङमा,
सुन न, म मेरो आफ्नो
ल
मेरै कान्छा हजुरबाले
इतिहास भन्छु म।
ल, 21 सालसम्म यो हाम्रो यो सभ्यता, यो परम्परा, यो
21 सालमा है। तर
हाम्रो सभ्यता त चादिङमा रहेछ त।
हाम्रा बाबुहरूले 12 सालमा छोडे।
चालिङमा चाहिँ यस्तो ठाउँ कहाँ
चादिङमा त हाम्रो अझै अधिकार रहेछ त, अनि
12 सालमा गोठ लिएर आउँदा 3 दिन
12,
खोजी गऱ्यौँ त हामीले।
लाग्यो।
तपाईँले 12 सालमा गोठ लिएर आउँदा 3 दिन लाग्यो।
सिसामा आएर बस्यौँ।
छ अरे भनेर त मैले
लैना बाटा
कति त्यो 12 सालमा तपाईँले याद भयो कति थिए अरे बस्तु त्यतिखेर?
उमेश
45वटा
काकाले
45वटा। त्यसमा भैँसी कति, गाई कति?
म किन जान त
भैँसी 21वटा थिए
भैँसी 21वटा।
एउटा गएर के गर्नु छ त अरू कोही नभएपछि।
दुध करिब करिब 12 पाइप दुध।
तर उनले छुट्याएर राखिरहेछ अरे
ए 12 पाती दुध, 21वटा भैँसी थिए, गाई कतिवटा थिए त्यसमा?
गाई त्यसमा भयो भनौँ माउ गाई 18वटा थिए, 21वटा भैँसी थिए,
म जान्दिनँ, तर उमेश काकाले भनेको उहाँकै दाइले छुट्याएर राखिरहेछ अरे उसले। तर खै हामी
ए ओके,
बाछा बाछीहरू 45वटा थिए।
पुग्यौँ त हामी
हजुरको 12 सालसम्म छ। 12 सालपछि ती अनि चादिङ जहाँ गोठ बन्द भयो दाइ,
ठाउँै
गोठ बन्द गऱ्यौँ हामी, पत्ताले गयौँ।
अब बन्द गर्नुभयो। त्यहाँ उहाँ जान 12 सालबाट गोठ खर्क जान छोड्नुको कारण के आयो कठिनाइ भन्नुहोस् त मलाई?
छोडेपछि अब यो सिसा खोलाको खोलाले सक्यो
ए सिसा खोला। अनि पहिला त खोला त 12 साल होइन, उहिले शताब्दीौँ अगाडिदेखि खोला थियो, उहिले कसरी सक्यो, त्यहाँ किन सकिएन त?
थियो। त्यति बेला मान्छे पहिले पाइन्थ्यो, पछि मान्छे पाइएन। त्यस्तो मान्छे
ए सहयोगी मान्छे पाइएन, गोठाला खेताला र पाइएन अब।
लट्ठी लिएर बस्थे भरि जस्ता लट्ठी गाडेर माझमा लाठी बसेर लट्ठीमा भैँसी आयो भने पनि समाउनु
ए खोलामा चाहिँ तपाईँको लट्ठी टेकेर बार लाउने अनि त्यहाँबाट छेकेर चार्ने, यदि बाहिर लडायो भने पनि छेकेर उठाउने, त्योसम्मको क्षमतावान बलवान थिए मान्छे त्यतिखेर गोठाला खेताला।
छ। त्यस्तो भएर ल्याएर सिसा बस्यौँ। सिसाबाट माथि उसमा बस्यौँ हामी, ल्याएर दालपोके ओरतिर बस्यौँ। यी बुद्धिमान आएर हामीलाई त्यहाँबाट खेदे।
ए
त्यसो भएको कुरा। त्यहाँबाट छोडेपछि उहाँहरूको त्यो अस्ति बजेको घर अगाडिपट्टि अनि शिव मन्दिर
अब बाबर हाल्ने मान्छे चाहिँ त्यता बस्ने।
होइन पाक्दैछ।
पलमानले घडेरी खनेको थियो नि त्यहाँबाट त्यही माथितिर राति आएर त्यहाँ बस्यौँ।
ए ल ठिक छ दाइ। अब भनेपछि कठिनाइ सिसा खोलाको पामा वारपार गर्नलाई अब गोठाला खेताला भएनन्, उनीहरूले गोठमा बस्दिने गोठाला नभएपछि
समयले सबै त्यो मात्रै पनि भएन, अब सबै
मान्छे पनि घट्दै गए, मान्छे नै
छोड्यो,
मान्छे पाउन छोडियो,
घट्दै गए।
मान्छे पाउँदै गए। मान्छे त्यसपछि चाहिँ जागिर खोज्न, योभन्दा राम्रो खोज्न इन्डिया गए होइन, मुगलान जाने चलन भयो।
भविष्य कहाँ बन्छ त्यो चाहिँ हिँड्ने
त्यो त अब तिनीहरूले अर्को अप्सन खोज्दै गयो होइन, अर्को योभन्दा बेटर के हुनसक्छ त्योभन्दा खोज्दै।
त्यसले गर्दा गोठ चलाउने चलन चाहिँ अब वस्तु पाल्न घट्दै गयो।
मै 13 सालमा मै आर्मीमा गएर भर्ना भएँ।
ए दाइ 13 सालमा गर्नुमा चाहिँ गोठ कसले राख्ने त्यो भयो, खास गरी चलन त्यो भयो।
13 सालमा
अब नारायण काका हजुरले भन्छु त हजुरले, अनि हाम्रो चाहिँ गोठ कहिलेसम्म थियो त अब हजुरहरूको गोठ ल भन्छु त?
हाम्रो त मेरै घरमा बस्ने, अब अहिले त मरेको पनि उनी कति वर्षको थाहा छैन, एकजना रिठे भुजेल भन्थ्यौँ, तिनले सम्म पनि चलाएको हुनाले मलाई लाग्छ 24-25 सालसम्म त्यति बेलासम्म पनि हाम्रो गोठ चल्दै थियो,
एउटा लाटो थियो तपाईँहरूको लाटो थियो,
24-25 सालसम्म गोठ चल्दै थियो।
सम्म पनि चल्दै थियो। त्यस पछाडि चाहिँ अनि मान्छे पाउन छोड्यो पहिलो कुरो। अब मान्छे नपाएपछि वस्तु त त्यसै छल्दै भयो भने अर्का बाली खान्छ, जरिमाना परिन्छ। अनि मान्छे नभएपछि वस्तु मास्नु पर्यो, वस्तु मासेपछि गोठ मास्यो। हुँदा हुँदा अहिले आएर चाहिँ अब हाम्रै घरहरूमा अब एउटा गाई पनि लैनो छैन। किन भन्दाखेरि सबभन्दा ठुलो समस्या मान्छे हो। अब आफू सकिँदैन, अर्कोले पनि गर्ने मान्छे नपाएपछि त अनि पाल्ने कुरा न अहिले पनि अब हामी गर्दैछौँ,
गोठ त्यसरी, गोठको चलन, गोठको परम्परा त्यसरी मासियो।
मासिँदै गयो। अब अहिले पनि त्यो नि भन्ने हो भने अब यो हाम्रो दाजुभाइहरूमध्ये 10-8 जना अझै पनि पाल्दैछन् र आजका दिनसम्म हाम्रो चलिरहेको छ, चल्दैछ अहिलेसम्म।
अब आजसम्म पूजासम्म सम्भव भएको छ होइन। अब काठमाडौँमा त अब सबै काठमाडौँ गइसक्यो, त्यहाँ गोठ पूजा कता के पूजा हो अब यो हो।
त्यो पनि गयो। अब गोठ चाहिँ कहाँ राख्नु खै
त्यसै आजसम्म यहाँ गोठ पूजासम्म सम्भव हुँदैछ।
हाम्रो भोलि के हुन्छ यो पनि अब गाह्रो गाह्रो छ। एउटा के भने हामीले त्यसैले एउटा यो प्रिन्ट गरेर एउटा हाम्रो एउटा चाहिँ हाम्रा गुठी घरमा हुन्छ भइसक्यो।
अब प्रिन्ट पनि पुरानो भइसक्यो, अहिले त डिजिटलै भइसक्यो होइन।
जस्तो अब यो हामी धुप
अब हामीले युट्युबमा राखिदिउँ, फेसबुक राखिदिउँ भने यो चाहिँ एउटा रेकर्डको रूपमा रहिरहने भयो।
अब हुँदा हुँदा चाहिँ हामी चाहिँ धुप गर्छौँ, धुपको पनि धेर बरु हाम्रो दसैँको विधि थोर छ, गोठ धुपको विधि धेर छ।
ए
त्यसमा अलिकति तलमाथि भयो भने हाम्रो चाहिँ गोठमा चाहिँ विभिन्न उत्पात
हानि हुन्छ, हानि
क्षति हुने, हानि नोक्सानी हुने थियो।
हानि नोक्सानी, जस्तो वस्तु मर्लान् अथवा गाई केही हुने, मान्छेलाई नै केही दुःख बिमार पर्ने हरेक कुरो चाहिँ थियो।
कि लडेर मर्ने कि बाघले खाने।
अब अहिले कालरात्रिमै हाम्रो त्यो दसैँ भने नि दसैँमा चाहिँ यसो धुप हाले पनि हाम्रो चाहिँ कुलले खासै बिगार गर्दैन, तर धुपकोमा तलमाथि गर्नु हुँदैन भन्ने त्यो।
त्यो मान्यता थियो, त्यो किसिमको हामीले
त्यसैले अहिले पनि हाम्रो अब यो हामी सबैलाई थाहा छैन, त्यो यहाँ गर्ने दुई चारजना छन्, उनीहरूलाई थाहा छ, अरू कसैलाई पनि थाहा छैन।
होसियारीपूर्वक काम गर्थ्यौँ।
यो त्यसैले गर्दा नि हामीले यी यथार्थ पुराना चिजहरू अलिकति हामीले चाहिँ अहिले भएका हाम्रा भाइ भतिजाहरू जसले जानेको छ तीबाट चाहिँ लिएर भोलि उनीहरूकै छोराले पनि गर्दैन, मेरो छोराले मेरो अनुसार गर्दैन भने अर्काकोले पनि उयो।
यो ल अब ठिक छ हजुरले भन्नु। अब हजुरहरूलाई नै हामी नयाँ पुस्तालाई बताउनु पऱ्यो, सिकाउनु पऱ्यो, हामीले अर्को पुस्तालाई सिकाउनु पऱ्यो, परम्परा गर्नु पऱ्यो, आधार चाहियो।
त्यो सिक्नको लागि चाहिँ एउटा आधार चाहियो।
एक्ज्याक्टली,
अब भोलि यो चिज बताउने हामी जस्तो अहिले हाम्रो दिपबहादुर, अब मैलाई पनि जति हामीलाई थाहा थियो बताइयो, अब भोलि हाम्रो शेषपछि त त्यति पनि थाहा नहुने हुन्छ।
त्यति पनि थाहा हुँदैन। ठिक हो।
त्यसो हुनाले यो चाहिँ प्रिन्ट गरेर यसरी राख्न पाए हाम्रो अनि केही कथम चाहिँ
रिकर्ड त
हो, मैले पनि त्यसैमा जोड दिएर यहाँहरू हो
त्यो बाँच्यो त त्यो चाहिँ फेरि एक कपी राख्नु हुँदैन। किनभने जस्तो एउटा हामीलाई उदाहरण भनौँ न, घरमा आगलागी भयो भने सबै भस्म हुन्छ नि, यो चिज नडढ्ने यो चिज डढ्ने हुँदैन।
हो एक्ज्याक्टली,
त्यसो भने दुई चार कपी बनाएर दुई चार घरमै राखिदियो अनि एउटामा भवितव्य पऱ्यो नि एउटामा छ नि त, सुरक्षित रहन्छ।
सुरक्षित हुन्छ,
र हाम्रो पछि एउटा के भयो हाम्रो पुर्खाले के गरेछन् भनेर एउटा चासो गर्नेलाई त त्यो चाहियो आधार
हेर्न अध्ययन हेर्नलाई ठिक हुन्छ। ठिक छ, यो ठिक छ। अब हाम्रो अब छदाईको नि मोटामोटी अब तपाईँहरूको कहिलेसम्म गोठ रहेको थियो, मोटामोटी कुरा त यी नै होलान् पुराना कुराहरू होइन।
मेरो गोठ त
एउटा कुरो यहाँलाई चाहिँ म सोधेँ, ठिक छ, अब कुरा नदोहोऱ्याउनु तिनै कुरा ठिक छ। यो मैले सुनेको गोठ पूजामा पहिला अघि यहाँले बोका पूजा गर्ने भन्नुभयो, मैले सुनेको कुखुरै पनि पूजा हुन्थ्यो अरे।
थियो हो।
होइन, पछि बोका पूजा छोडेर
त्यो
बोका पूजा छोडेपछि
ए
बोका चाहिँ
छोडेर कुखुरा गरियो,
कुखुरा आएको।
छोडेर कुखुरा गरेको हो,
बोका छोडेपछि कुखुरा पूजा गरियो।
कुखुरा गरियो,
तर हामीले जान्दा हाम्रो हजुरबाहरू यहाँहरूले बाल्यकालसँग कुखुरा त खाँदैन थिए हाम्रा पुर्खाहरूले, पूजा चाहिँ किन गरियो त कुखुरा पूजा? कुखुरा चाहिँ कसरी चल्यो मलाई भन्नु त?
त्यही भएर कुखुरा पूजा ऊ बाहिर
यसको अर्थ छ,
कुखुराको पूजा भनेको एउटा कुरो खाँदैन।
तल डिलामा गएर,
यसको अर्थ थियो
ए त्यो चाहिँ गोठालाले खान्थे?
त्यो
हो, त्यही हो।
त्यसो थियो कि
डिलामा गएर त्यतै फ्याँकिदियो। अनि त्यो चाहिँ जो खाने जात थिए
ए खाने होइन, पूजा गरेर फ्याँकिदिने।
उनीहरूले खानेले खान्थे के, त्यही भएर हो।
अदुवाली, उनीहरूले उठ्दै लान्थे, पकाउँथे, खान्थे। कोही खानन् भने त्यो चिलसिलले गिद्धले खान्थ्यो, हामी ल्याएर खाँदैनौँ।
ए विधिको लागि कुखुरा पहिला बोका पूजा गरियो, अनि बोकापछि कुखुरा भोग दिने र फ्याँकिदिने चलन थियो।
विधिको लागि मात्रै हो। भोग दिने भनेकोले गर्दा गरियो त्यो
अनि तर बोका त फ्याँकिँदैन थियो होला नि, खाइन्थ्यो होला नि त, के थियो?
बोको त खानै गरेको नि, तर पछि गएर अब सायद
ए ओके,
त्यो नसक्दै जाँदाखेरि अन्तिममा कुखुरा चाहिँ सिर्जनामा परेको हो क्या।
अब त्यो असम्भव हुँदै गयो कि के भयो, अब छोड्दै गए।
ल ठिक छ। अब यो पनि यतिको कुरा जानकारी भयो। अब यहाँ हाम्रा युवा पुस्ताहरूसँग आउँ त ल।
मेरो एउटा बाँकी छ, मेरो एउटा मैले गर्दाखेरि यो कसरी सिकौँ
अब हजुर, ए तपाईँ एउटा बाँकी छ, ल दाइ प्लिज।
त्योसँग त बाउका बोल्छ,
भन्ने कुरामा म धुपमा पहिला उठ्न गएँ।
अब हामीलाई के थाहा र?
सबै सुर्ती खाने, सुर्ती खाने भएपछि मलाई सल्लाह गरे, अब यी हाम्रा ठुलेका छोरा जेठा तपाईँका बुवा भए यिनीहरू जम्मा भएर मलाई चाहिँ म सुर्ती खानु पनि खान्थेँ,
म त जान्दैन चिसोको संसार धेरै जान्दछु, मलाई दुईवटा कुरा गर्नु जान्दैन।
अब बोको काट्नुपर्छ भन्दैन।
अरू लुकाएर खान्थेँ, अरू सबै खान्थेँ, देखाएर देखाएपछि सुर्ती खान दिँदैन।
आज चाहिँ दिपबहादुर र
नटेर्ने।
त्यहाँ जाँदा सुर्ती खाने चाहिँ मलाई चाहिँ खानु पाइन्थ्यो भन्थ्यो, ल आइज भनेर गएँ।
तेरो चिन्तामा कोही पनि बोलाउँदैन
गएपछि पहिला बोक्न गएँ, खाइला हजुरबाले
म चाहिँ आउँछु
चिनेको जे भएको आइहाल्छ नि।
थुपालेपछि सुर्ती खानेको विधवा श्रीमती ल्याउनेको
माथिबाट राजन
केटाकेटीलाई जिस्काए जस्तो सोद्धा रहेछ नि,
सत्यानाश होस् भनेर थुपाले
21 भस्महरू भन्थे बुढाले
ए
भनेर थुपाले दुई कुरो भनेपछि मलाई पनि
त, त्यो भन्ने नि भित्र धुपालै त्यसो भन्ने नि।
उठेर जत्तिकै नहाल्यो रेस्टो गर्छ भने चुप्रै
चाहिँ अनि भनेपछि छोडेँ मैले, चर्लाको छोडेँ।
ए
भनेपछि सबै धुप पनि सिकेँ, धुप सिकेँ।
भएको कुरो बताइदिनु।
बेलुका
धुप सिकेपछि कालरात्रि गएँ। कालरात्रि गएपछि त्यस वर्षपछि मैले 20 वर्ष त बत्ती बालेको थिएँ।
ए
कालरात्रि सिकेँ, सिकेपछि त्यहाँ बालेँ। अनि गरेपछि त्यसरी हामी पहिले गर्दाखेरि बुढाले भन्थे, बुढाले भनेपछि पछि जब त्यो भनेपछि मैले के गरेँ भन्दाखेरि त्यो भनेपछि मलाई सबै सिकिसकेपछि दसैँमा टिका लगाउनु गएँ। थाइला हजुरको कहाँ गएँ पहिले। थाइला टिका लगाएपछि बुढालाई लिएर ठुलेकामा आएँ। ठुलेकामा कहाँ रहेछ नि पहिलेको हाम्रो वंशावली भनेपछि मलाई त चस्को लाग्यो, सुर्ती खानेको सत्यानाश भनेपछि के रहेछ त, सुर्ती खाने भन्नु पऱ्यो भनेर गएपछि उनलाई लिएर आएर त्यहाँ गफ गरे। भोलिपल्ट गफ गरेपछि ठुले घर बसेपछि अन्तिममा मैले के भनेँ भने ठुलेलाई र ठाइला बुढालाई, ठाइला बुढाको व्यापार गर्थे, म अलिअलि सहयोग गर्थेँ, म नजिक थिएँ, ठुलेको म नजिक थिएँ।
सोह्र आउने बेलामा ए दाजु उठ्नु भन्छ एकछिन एक घन्टा छिटो त भोग नै गर्छ भने
तपाईँहरू दुईजना मेरो नजिक हुनुहुन्छ, म आज तपाईँहरूलाई सोध्छु,
आफूलाई 4 बजीदेखि उठेर छोडिदियो छिटो छिटो यो
तपाईँ नरिसाउनुहोस् है ठाइला हजुर भने। भनेपछि तपाईँले सुर्ती खानेको नष्ट होस् भन्नुभएको छ,
होइन हिँड्ने दिन त मलाई फेरि न त म अनि के गरेँ हिँड्ने नि चाबेल 4 बजी उठेर गएर चाबेल झोला हालेर आइसकेको उठ्दैन
म पनि खान्थेँ, मलाई डर लाग्यो, मैले छोडेँ, खान्न भनेपछि रिसाउनु पाइँदैन भनेपछि तपाईँलाई अघि भनेको छु रिसाउनु पाइँदैन भनेर समाधान बस्नुहोस्। म त सोध्नु मन लागेको मलाई, भन्नुहोस् न मलाई वंशावलीमा के छ त भन्नुहोस् भनेपछि ए यसले त साँचो कुरा भन्यो साइला
किरा खप्प चाँडो दिएर एक घन्टा
खोजेँ।
सत्य कागज कहाँ छ? हेर्दा छवटा कुरा लेखिएको छ।
ए
सुर्ती घरभित्र नहोल्नु, सम्पत्तिको नाश हुन्छ भनेको रहेछ। अब विधवा श्रीमती नल्याउनु, सन्तान राम्रो हुँदैन।
ए विधवा बिहा गरेर नि सन्तान त्यो भनेको छ।
सन्तान राम्रा हुँदैनन् भनेको छ। विधवा नल्याउनु, सन्तान राम्रो हुँदैन। र बाहुनको वृत्तामा नबस्नु, सुबे फाबे हुँदैन। जोगी सन्यासी आयो भने विषय दिइहाल्नु, त्यसलाई नताल्नु, सम्मान पुग्दैन भन्ने लेखेको छ। अनि त्यसपछि लु के रहेछ सायद हजुरहरूले भन्नुहोस्, तपाईँ भन्नुहुन्छ, तपाईँले उल्टो भन्नुहुन्छ, त्यहाँदेखि चर्लक्क छोड्नुभयो।
ए छोड्नु ल, ठिक छ।
छोड्नुभयो। अनि त्यसपछि अनि मैले 20 वर्ष बत्ती बालेँ। अब यो अहिले बत्ती बाल्ने कालरात्रिको सृष्टि, धुपको सृष्टि सबै सिकाउने मै हुँ।
हो अब हजुर
लाममानेमा सिकाउने, अहिले जम्मै सिकाउने मै हुँ, म मात्रै छु। त्यहाँ बत्ती बाल्ने मान्छे कोही पनि छैन।
ठिक छ।
होइन, यसमा फेरि एउटा के भने अब जसलाई बढी चासो राख्छ उसलाई नै
हो ल, अब यहाँ के अरे अब म।